आज सारा काम आफै गर्नुपर्छ। यस्तो जिन्दगी हुनुभन्दा त यही यमराजले पनि सुन्दैनन्। ए यमराज, आएर लैजाऊ मलाई। यमराज त्यही बाटो जाँदै रहेछन्। सुनेछन्, हो यो कसले बोलाउँछ। फुत्तै प्रकट भएछ। प्रणाम देवीजी। तर्सिने, को हो तपाईँ? म यमराज। बोलाउनु भयो, म आएपछि त लिएरै जान्छु, लु हिँड्नु, किन बोलाउनु भयो त? बुढी आमालाई डर लागेछ। तब चतुर हुनुहुन्थ्यो, भनिहाल्नुभयो, यमराजजी पक्का बोलाएको चाहिँ मैले नै हो, तर तपाईँसँग जान लागि होइन। अनि किन बोलाउनु भयो त? यो जङ्गलमा कोही देख्दै हुनुहुन्छ? कोही छैन। बारी साह्रै गह्रौँ भयो, यसो ठेलिदिनुहुन्छ कि भनेर भनिदिनु। राधे राधे।